हामीलाई बिर्सिनुहोस् होला नि है।
कस्तो कुरा गर्नुभएको? म तपाईँहरूलाई बिर्सिन सक्छु होला त?
बाबु, यसो फुर्सद भएको बेलामा कहिलेकाहीँ भेट्न आइज न है।
हाम्रै पुस्तामा त यस्तो भोग्नु पर्यो, अब भावी पुस्तामा चाहिँ के के देख्नु पर्ने होला ल भन्नुहोस् त।
हुन्दे बाबु, सहनै पर्दो रहेछ। समयको चक्र यस्तै हो, के गर्छस् त?
ती बुढाबुढी यो घरमा हुन्जेल घरै मसानघाट जस्तो भएको थियो। आज त जता हेरे पनि घर सुन्दर देखिएको छ। अब भने दिनरातको कचकच सकियो, आनन्दले एकछिन सुत्न पायो। अब त मिठो निन्द्रा लाग्ला नि।
त्यही त, डाक्टर साहबले पनि के गर्नु, सरकारी माध्यमबाटै औषधि नआएपछि, औषधि नभएपछि कहाँबाट दिनु? अहिले मैले जङ्गलमा भेटेको थिएँ, म यस्तो ठाउँ बसेर के गर्नु, म त जागिर छोडौँ होला क्या भनेर मन खिन्न गरेर भन्नुभएको थियो।
भन्नु न मम्मी, बाबामा कहाँ गएको?
तेरो बाआमा अब कहिले पनि नफर्किने गरी गाउँ जानुभयो।
त्यो भए म पनि पाहुना भाटा खोज्दै जान्छु नि।
सानो मान्छे भएर धेरै ठुलो कुरा गर्ने होइन। जा बाहिर गएर लुगा फेर, म खाजा बनाएर ल्याइदिन्छु। धेरै जान्ने हुने होइन, जा।
मलाई होइन, बाआमालाई वृद्धाश्रम छोडेर आउँदाखेरि मेरो मन पखानिएको थियो। तिमीलाई थाहा छ, मैले बाआमाको आँखामा राम्रोसँग आँखा जुधाएर समेत हेर्न सकिनँ। कति धेरै प्रश्नहरू थिए बाआमाको आँखा। घरको लालपूर्जा मैले यही दराजमा राखेको थिएँ, मैले भेटिनँ त।
अह, मैले त छोएकै छैन।
ब्याङ्कबाट मलाई फोन आएको थियो, घरको किस्ता तिर्ने बेला भएको छ अरे।
तँ भिखारीको सन्तानले मलाई बर्बाद पार्न खोज्ने? तेरो कारणले मेरो इज्जतमा सानो दाग लाग्यो भने तँलाई जिउँदै चितामा राखेर जलाउँछु, बुझिस्?
छोरी, तिमी कति राम्री रहेछौ। तिमी जति राम्री छौ नि, तिम्रो मन पनि त्यति नै राम्रो रहेछ। अनि छोरी, तिमी यो आश्रममा जहिले नै आउने गर्छौ?
हामीलाई नै नभनिकन यत्रो घर बेच्ने षड्यन्त्र रच्दै हुनुहुँदो रहेछ। धन्न उहाँ आउनु भयो र बचाउनु भयो।
आमाले यस्तो काम कदापि गर्न सक्नुहुन्न।
तपाईँ जहिले पनि आमाको गल्ती लुकाउन खोज्नुहुन्छ, आमाले चाहिँ हामीलाई नै भित्रभित्रै सिधाउन खोज्नु भएको रहेछ। मलाई त पहिले शङ्का लागेको थियो, आमा घरिघरि बाहिर जाँदा केही न केही गडबड छ भनेर। मेरो त टाउकै हल्का भयो। कति राम्रो मिलाएर बोल्नु भएको। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवादले मात्रै त पुग्दैन नि हजुर।
ए लिनु।
गाउँबाट आएदेखि त एक दिन पनि निदाउन सकेको छैन। झन् नयाँ ठाउँमा आएको, निन्द्रा त के लाग्थ्यो र।
के हेर्छस् त बाबा? तेरो हाम्रो पूर्वमा यही लेखेको रहेछ, चिन्ता नगर। हेर त हामी मात्र होइन, यहाँ भएका अरूलाई हेर त, यिनीहरू पनि सबै त हामी जस्तै हो। यिनीहरूलाई हेरेर पनि चित्त बुझाउनु पर्छ। हेरिस्,
हेर्दा त सबैजना हामी जस्तै देखिन्छ, अर्काको मनभित्रको कुरा के?
हामी मानव भएपछि अनेक दुःख र कष्ट त आइपर्छ, यसमा पिर गर्नुपर्ने कुरै छैन। हेर त, यहाँ बसेकाहरूलाई कोहीका छोरा अमेरिका होलान्, कोहीका छोरा बुहारी अस्ट्रेलियामा होलान्, कोहीका छोरा बुहारी युकेमा होलान्, कोहीका छोरा बुहारी असल होलान्, बुवाआमालाई भगवान मानेर पुजेर बसेका होलान्।
कोहीका छोरा बुहारी त हामी जस्तै होला, यी वृद्ध आश्रममा आएर बसेका छन्। यसमा चित्त दुखाउनु पर्ने आवश्यक छैन। जे आइपर्छ सहेर बस्नुपर्छ। कुरो बुझिस्? त्यसलाई सामना गर्नु नै हामी मानवताको धर्म हो। अरूका छोरा कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, पाइलट छन्, वकिल छन्। हाम्रो छोरो पनि त इन्जिनियर हो नि। हाम्रो छोरा पाल देखिनुहोस्।
त्यही त भने, अरूको छोरा बुहारी छोरीहरूले बाउआमालाई भगवान सरी ठान्छन्, हामीलाई चाहिँ वृद्ध आश्रममा ल्याएर ल हेर्नुहोस् त।
के हो त, हाम्रो पुस्तामा यही भोग्न लेखेर छ।
हेलो।
हेलो, ओइ सविता, अनि मैले पठाएको मान्छेले काम कस्तो गर्यो?
एकदम सही समयमा आएर राम्रो काम गर्नुभयो। तँलाई धेरै धेरै धन्यवाद कविता।
ल ल, तैँले मलाई धन्यवाद भनिरहनु पर्दैन। तैँले चिताएको काम चाहिँ बरु छिट्टै पुरा होस्, यही छ मेरो तँलाई कामना।
तैँले मलाई धेरै गुण लगाएकी छिस् कविता, म कहिल्यै बिर्सिन सक्दिनँ।
तैँले बिर्से पनि सम्झे पनि यो ज्यान चाहिँ तेरो लागि हमेसा हाजिर छ।
तैँले मेरो लागि धेरै गरिसकिस्, अब एउटा काम अधुरो बाँकी छ, त्यो पनि छिट्टै सल्टाउनु पर्छ ल।
तेरो अझै फेरि कुन काम बाँकी छ मलाई भन् त, न मैले समाधान गर्न पो सक्छु कि।
यो काम चाहिँ अलिक गम्भीर नै छ, समय आएपछि म तँलाई भेटेरै भन्छु। ल अहिले राखेँ है।
ल।
भगवानको चर्चा अलिकति गरौँ। नारायण भगवान, हजुरको कृपाले हामी आज छौँ, सधैँभरि आनन्दसित बाँच्न सकौँ भनेर भगवानको कीर्तन गरौँ अलिकति है।
नानी, जेरीहरू पनि छ?
छ आमा, हजुरलाई जेरी मनपर्छ हो? आमा। ए।
बाबु स्कुल गयो त?
जाने मानेको थिएन, बल्ल बल्ल फकाएर पठाएँ।
जान मानस पनि कसरी? हजुरआमा र हजुरबुवासँग बिदा लिएर स्कुल जाने बानी परेको छ त्यसलाई। हेर सबिता, हजुरआमा र हजुरबुवा नभएको कारणले गर्दा बाबुले हामीलाई गाह्रो पार्ला जस्तो छ।
बाआमा नहुँदा बाबुले हामीलाई केही गाह्रो पार्दैन। बिस्तारै बिस्तारै सबै कुराको बानी लाग्छ।
म पार्लर जानुपर्ने थियो, जाम।
घरमा यस्तो परिस्थिति घटिरहँदा पनि तिमीलाई चाहिँ पार्लर जान बितेको छ है।
बाबु तल आइज न।
यो अलक्षिणी बुढी फेरि घर फर्केर आएछिन्, बर्बाद हुने भए। कुनै पनि हालतमा तिनलाई घरको गेटबाट भित्र छिर्न दिनुहुन्न।
आमा भित्रै आउनु न।
म यहाँ बस्न आएको होइन बाबु, आज आश्रममा जेरी बाँडेका थिए। तँलाई सानैदेखि जेरी असाध्यै मनपर्ने भएकोले तँलाई सम्झेर मलाई त खानै मन लागेन। तँलाई मैले जेरी ल्याइदिएको छु, त्यही भएर हेर त बाबु। ल समात न। अनि नाति खोइ त?
बाबु त स्कुल गएको छ आमा,
नातिलाई कस्तो देख्न मन लागेको थियो, स्कुल पो गएको रहेछ।
आउनु न, भित्रै आएर बस्नु, बाबु आइहाल्छ नि एकछिनमा।
होइन बाबु, म कसैले नदेख्ने गरी आएको, जान्छु है।
आमा।
बाबु जेलेबी चाहिँ खा है, हाम्रो चिन्ता केही पनि गर्नु पर्दैन तैँले, भोको नबस है बाबु।
कसैले दिएको खानेकुरा पनि यसरी पाप्पै मुखमा हाल्न हुँदैन, विष मिसाएर पनि दिएको हुनसक्छ। तपाईँलाई त्यस्तै जेरी खान मन लागेको हो भने म किनेर ल्याइदिन्छु, कति खानुहुन्छ?
कहाँ गएर आएकी? यहाँको नियममा बस्नुपर्छ भन्ने थाहा छैन तँलाई? अस्ति त्यत्रो भनेका होइनन्? अनि जति भने पनि तेरो दिमागमा पसेन है।
तपाईँले जतिसुकै गाली गर्नुहोस्, म आज एकदमै खुसी छु। बिचरा त्यसलाई सानैदेखि कस्तो जेलेबी मन पर्थ्यो। मैले त्यो जेलेबी देख्ने बित्तिकै त्यसको अनुहार आयो, मैले खानै सकिनँ, मैले पुऱ्याएर आइदिएँ।
तैँले आधी दिसा पिसाब खाएर हुर्काएको छोरो होइन त्यो। तेरो छातीको रगत चाहिँ दुधमा परिणत गरेर हुर्काएको छोरो होइन त्यो। तैँले आधी घाँस काटेर खुवाएर हुर्काएको छोरो होइन त्यो। त्यो छोराले आज तेरो मूल्याङ्कन गर्यो, तँलाई आमा देख्यो, उसको श्रीमती भनेर पछि लाग्यो। अझ पनि तेरो बुद्धि आएन?
छोराले त माया गरेकै हो नि, छोराले माया नगरेको भए गाउँदेखि सहरमा बस्न जाउँ बाउ आमा भनेर ल्याउँथ्यो त। के गरोस् त बिचरा मेरो छोराले, अर्काको छोरीको बन्धनमा पर्यो।
ए बाबै, माया त सबैलाई लाग्छ नि, परिवारको माया कसलाई लाग्दैन होला? त हामीलाई पनि लागेकै हो, तर के गर्नु, त्यो माया ममता त्यागेर घर त्यागेर आइसकेपछि यहाँको नियममा बस्नुपर्छ। यो कुरा तैँले बुझ्नु आवश्यक छ। कुरो बुझिस्?
मेरी आमाले मेरो लागि ल्याइदिएको जेरीमाथि तिमीलाई के को रिस ल भन त?
तपाईँको आमाको के भरोसा, त्यो जेरीमा विष मिसाएको पनि त हुनसक्छ।
सबिता, के बोल्दैछौ तिमी, थाहा छ तिमीलाई? आफूले जन्म दिएको छोरालाई जेरीमा विष मिसाएर ल्याएर खुवाउँछन्?
नखुवाउने भए अस्ति नातिलाई किन त्यस्तो भयो त?
के भयो बाबु? हस्पिटल लगेर चेकअप गर्दाखेरि रिपोर्ट सबै ठिक छ भनेको थाहा पाएनौ तिमीले?
सबै ठिक पाएको भए बाबु कसरी बेहोस भयो?
हेलो, हुन्छ म आएँ। हस्।
के भयो? कहाँ जान लाग्नु भएको?
बाबु स्कुलमा बेहोस भएर लडिरहेको छ अरे।
नातिलाई भेट्न नपाएर न्यासु लागेको छ। एकचोटि फोनबाट कुरा गर्नु पाए हुन्थ्यो।
अब बेला न कुबेला कहाँ फोन लाग्छ र? त्यही पनि नाति स्कुल गएको होला। फोनै लागेछ भने पनि बुहारीले कुरा गर्न कहाँ दिन्छ होला र? फोन त खोज्छ होला नि।
सुन्नुहोस् न, मेरो त दाहिने आँखा फरफराएको फरफरै छ, मन पनि आत्तिरहेछ। कतै नराम्रो कुरा पो सुन्नुपर्ने हो कि?
महिलालाई दाहिने आँखा फरफराउनु, मन आत्तिनु भने राम्रो कुरो चाहिँ होइन बाबु। यसले राम्रो लक्षण चाहिँ देखाउँदैन। तैपनि हामीलाई जे जस्तो दुःख पीडा आइपरे पनि हाम्रो छोरा नातिलाई केही नहोस्, भगवान्सँग यही मेरो प्रार्थना छ।
तपाईँलाई मैले कति पटक गाउँ जाउँ भने मान्नु भएन। आज आएर यो दिन देख्नुपर्छ भनेर त मैले सपनामा पनि सोचेको थिएन। अब बाँकी जीवन कसरी बिताउने हो है?
के गर्छस् त बाबु? तकदिरमा जे लेखेको छ त्यही भोग्नुपर्छ। अब गाउँमा छँदा सबैले मलाई मान्थे, पुज्थे, नमस्ते गर्थे।
अब अहिले गाउँ फर्क्यौँ भने उनीहरूलाई पुज्नुपर्छ, उनीहरूलाई मान्नुपर्छ, उनीहरूलाई नमस्ते गर्नुपर्छ। हेर्दै जाऊ, समयले जता डोराउँछ त्यतै जानुपर्छ। अब हामी कति नै बाँचौँला र? ए अहिले केरा खाउला भनेको त खल्तीमै पो परेछ। ल त
खान्न म,
खाना खा।
खान्न, मलाई खान मन छैन। खानुहोस् त पो।
राजु हजुरको छोरा होइन र?
हो, किन र नानी,
मेरो साथीको फोन आएको थियो, हजुरको छोरा निकै समस्यामा हुनुहुन्छ अरे।
के भएछ नानी मेरो छोरालाई?
छोरालाई होइन, नातिलाई हस्पिटलमा भर्ना गरेको छ अरे।
के भएछ मेरो नातिलाई?
मुटुमा समस्या देखाएको छ अरे।
नानी, मेरो छोरालाई एकपल्ट फोन लगाइदिनुहोस् न,
अहिले फोन नगरौँ होला बुवा, हजुरको छोरा तनावमा हुनुहुन्छ।
नानी बिन्ती छ, त्यसो नभन्नुहोस् न, एकचोटि फोन लगाइदिनुहोस् न।
जसरी भए नि फोन लगाइदिनुहोस् न बा।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः।
बा, अहिले हजुरको छोराको फोन नै उठेन, फोन आयो भने म हजुरलाई खबर गर्छु नि। आमा नरुनुहोस् न है, केही पऱ्यो भने म छँदैछु नि।
भगवान पनि कस्तो निष्ठुरी भएको हो।
मात्रै किन यस्तो दुःख दिएको होला?
हामीलाई मात्रै होइन यार, सबैलाई संसारमा यस्तै हो। छोराको फोन नआएसम्म यसै भन्न सकिन्न।